Hello everyone, it's me Prajita. Welcome back to my channel. I hope you all are doing great and this is my episode 4 of Resunga vlog. अहिले चाहिँ बिहानको 5:30 भएको छ अनि म चाहिँ मुख धुँदैछु। आज चाहिँ हामी रेसुङ्गा जानेवाला छौँ। मुख धोएर रेडी भइसकेपछि मैले ब्रेकफास्ट गरेँ। त्यसपछि चाहिँ जानको लागि निस्किएँ। आन्टीले हामीलाई बिदाई गर्दै हुनुहुन्छ।
यस्तो गर, यस्तो गर, यस्तो अडाइ अडाइ लगाइदिन्छु है।
ल, हाम्रो बिदाई हुँदैछ यहाँ आन्टीले टिका लाएर।
हो, यस्तो यस्तो गरिराख है सानो, एकछिन ओढ्नु। यो ल चिया खाउ को लौ, त्यस्तो त गर्नु न, त्यस्तो त लौ न लौ, यो आखनका आखनका राख यहाँ।
बाई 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 शर्मिलाको घर। अब हामी जान्छौँ रेसुङ्गा। यो घरमा हामी कति धेरै दिन बस्यौँ।
Bye aunty, bye bye. कहाँ भाइ पनि फुल खानु चाहिँ हुन्न।
फुल के खाने थोरै खाऊ।
बाहिर राखेँ। साथीहरू, आज चाहिँ हाम्रो 7 डे हो अनि आज चाहिँ हामी यहाँ अरेवाबाट साथीहरू घरबाट रेसुङ्गा जान हिँडेछौँ। बिदाबादी भएर हिँडेका हौँ। आन्टीले टिका सिका लगाइदिनु भयो। आन्टी आउनु भयो हाम्रो पुरानो पछाडि पछाडि।
बिहानको 7:30 बजे हामी घरबाट हिँड्यौँ। आन्टीले चाहिँ पहिल्यै गाडी भनिदिइसक्नु भएको थियो। अहिले चाहिँ हामी गुल्मी अरेवाबाट रेसुङ्गा जाँदैछौँ। साथीको थेसिसको स्टडी एरिया चाहिँ रेसुङ्गा कम्युनिटी फरेस्ट हो, त्यही भएर चाहिँ हामी अहिले जाँदैछौँ। गाउँमा गाडी बिहान एकचोटि जाँदो रहेछ अनि त्यही गाडी फर्किँदो रहेछ। त्यही भएर चाहिँ मान्छे चाहिँ एकदम धेरै हालेको थियो। माथि हुटमा पनि मान्छे हालेको थियो। पहिला चाहिँ हामी रेसुङ्गामा काम सकेर साथीको घर फर्किएर फेरि साथीको घर गुल्मी अरेवाबाट बुटोल हुँदै चितवन आउने प्लान बनाएका थियौँ। तर अरेवाबाट बुटोल हुँदै चितवन आउनु र तम्घासबाट बुटोल हुँदै चितवन आउनु लगभग उत्तिकै पर्दो रहेछ डिस्टेन्समा। त्यही भएर हामी चाहिँ सिधै तम्घास गएर रेसुङ्गामा काम सकेर घर फर्किने डिसाइड गऱ्यौँ। कस्तो राम्रो भ्यू देखिरहेको थियो कि हेर्दा पनि मनै आनन्द हुने।
बादल एकछिन लानु। वाउ, जाने भए जाने भए माया घुमेर।
बिहान एउटा मात्रै गाडी जाँदो रहेछ गाउँबाट अनि सबैलाई चाहिँ बजार जाने काम परिराखेको थियो। अनि बिच बिचमा चाहिँ ट्राफिक बस्दो रहेछ के चेक गर्नको लागि। अनि जहाँ जहाँ ट्राफिक बस्छ त्योभन्दा अगाडि चाहिँ सबैजना झर्दै अलिकति हिँडिराख्नु भएको थियो। अनि फेरि ट्राफिकको चेकिङ कटिसकेपछि फेरि बस्नु भएको थियो। दिउँसोको 12 बजेतिर हामी तम्घास बजार आइपुगेका थियौँ। अनि आज चाहिँ हामीले वन कार्यालयमा लेटर बनाउनु पर्ने थियो पर्मिसनको लागि। अनि त्यहाँ गयौँ। सरहरू चाहिँ मिटिङमा जानुभएको रहेछ अनि हामीले कुरेर बस्नुपर्ने भयो। त्यही बेलामा साथीहरूले भल्चरको बारेमा स्थानीयसँग केही प्रश्नहरू गर्नुभयो। अफिसको सरहरू चाहिँ मिटिङमा जानुभएको भएर हामीले कुरेर बस्नु परेको थियो। सरहरू आउन चाहिँ लगभग 3 घन्टा जति लाग्ने रहेछ। अनि हामी चाहिँ त्यत्तिकै त्यहीँ अफिसमा कुरेर बस्नुभन्दा होटेल पनि खोजौँ र खाना पनि खाऊँ भनेर त्यहाँबाट निस्केर खाना खानको लागि गयौँ।
अहिले चाहिँ हामी डिभिजन वन कार्यालयमा गएर लेटर माग्दैछौँ अनि बिसिएनको अफिस आएको।
वन कार्यालयबाट निस्किसकेपछि हामी बिसिएनको अफिस गयौँ। त्यहाँ चाहिँ हामीले नवराज पोखरेल दाईलाई भेट्यौँ अनि उहाँसँग चाहिँ हामीले रेड हेडेड भल्चरको बारेमा प्रश्नहरू सोध्यौँ। कहाँ कहाँ देखेको थियो, रिसेन्टली कतिवटा देखेको थियो भनेर सोध्यौँ। अनि उहाँले चाहिँ आफूले जानेको इन्फर्मेसनहरू चाहिँ हामीलाई दिनुभयो।
अहिले चाहिँ हामी रुममा जाँदैछौँ। दुई तला माथि रहेछ, खुट्टा गलिसक्यो हिँड्दा यहाँ। अहिले चाहिँ हामी लेटर लिनलाई वन कार्यालयको अफिस हिँड्दैछौँ। एकछिन रेस्ट गऱ्यौँ अनि अब हिँड्नेछौँ।
हामी बसेको होटेलबाट लगभग 10-15 मिनटको वाकिङ डिस्टेन्समा थियो वन कार्यालय।
अहिले चाहिँ हामी रेड हेडेड भल्चरको हाउस होल्ड सर्वे गर्दै हिँड्दैछौँ। यहाँ चाहिँ हाम्रो शर्मिला म्यामले लेख्ने काम गरिराख्नु भएको छ।
लागिरहेको छ।
हामी चाहिँ क्वेसन सोध्दै अनि उहाँहरूको एन्सर छै।
टिको कहाँ गयो त नि? मेरो टिको अझै गएन।
टिका बिग्रिँदैन। सर्वे गर्दै हिँडेछौँ।
छिटो गरेर।
अलि तल तल जानु क्या। यहाँ कुकुर छ, त्यही भएर हामी जानु डर लाग्यो।
डर लाग्यो।
त्यही भएर हामी सिधै तल जान्छौँ, भएर सोध्दैनौँ।
कुकुरको सकल देखाइदिनु एकचोटि, कसरी हेऱ्यो।
हाउस होल्ड सर्वे गर्दा गर्दै हामी एकजना बुबाको घर पुग्यौँ अनि उहाँले चाहिँ हामीलाई राम्रैसँग जवाफहरू दिनुभयो अनि सुन्तला नै टन्नै फलेको रहेछ, खान्छौ भनेर हामीलाई सुन्तला झारिदिनु भयो।
अब तल तल हुँदै जान्छौँ। हामीलाई चाहिँ यहाँ बाले सुन्तला दिनुभयो टिपेर। एकदम मेहनती हुनुहुँदो रहेछ बुवा।
मेहनत त म एकछिन पनि बस्दिनँ।
बस्नु न।
धेरै जसो सामाजिक काममा हिँडिन्छ, घर आएपछि।
त्यो यहाँ माथि कता दिन्छ क्या।
ल, तिम्रो बार्गेनिङ स्किल हेरौँ त।
पानी छोपो छैन, अन गरिदिइहाल्नुहुन्छ।
यो बनाउन।
यहाँ।
मन्दिर हेर्न आएको, मन्दिरै बन्द रहेछ। साथीहरू, पिउसाले टोकेर यस्तो भएछ एलर्जी, चिलाएको चिला चिलाएको चिला गरेर औषध लगाएर बसेछौँ।
आज चाहिँ हाम्रो नेक्स्ट डे। आज चाहिँ हामी फिल्डमा जान्छौँ अनि फिल्डमा जानको लागि हामीले अटो भनिसकेका थियौँ। अनि आज चाहिँ हामी रेसुङ्गा कम्युनिटी फरेस्टमा रेड हेडेड भल्चरको खोजीमा चाहिँ जङ्गल जानेवाला थियौँ।
अहिले चाहिँ हामी फिल्डमा जान लागेको रेडी भएर। घामले आँखा पोल्यो।
त्यस्तो एडभेन्चर लाग्छ झन्।
एडभेन्चर।
साथीहरू, हामी चाहिँ रेसुङ्गाको गौशाला आइसकेका छौँ। यहाँ चाहिँ भल्चर एकदम धेरै पाइन्छ भन्नुभयो र हामी यहाँ बसेर चाहिँ अब्जर्भ गरिरहेछौँ। होपफुली पाइन्छ।
यसको एउटा जोडी छ।
Charge भयो Prajita.
कानमा चाहिँ यस्तो किन?
जङ्गलमै बस्छ, यहाँ आउन्न। यिनी लड्छन् भने दुइटा, यसले जित्छ, त्यहाँबाट त्यो हारेपछि यहाँ।
Guys, literally guys, this is the only guy I trust.
Guys, bye. Sumita, guys, bye. Hi guys. अहिले चाहिँ हामी रेसुङ्गाको गौशालाबाट माथि हिँडिरहेको छौँ भल्चरलाई खोज्दै। देख्छौँ कि देख्दैनौँ त थाहा छैन, त्यही नि हेरौँ।
हामीहरू गौशालाबाट लगभग 1.5 घन्टा जति हिँडेर चाहिँ साउने भन्ने ठाउँमा पुग्यौँ। यो एरियामा भल्चर देखिने चाहिँ धेरै सम्भावना छ भनेर चाहिँ हामी त्यहाँ गएका हौँ।
त्यस्तो राम्रो त होइन।
हामीले भल्चर स्पेसिस पनि देख्यौँ अनि त्यसको फोटो पनि खिच्यौँ, तर कुन स्पेसिस हो भनेर छुट्याउन सकेनौँ। हामीले चाहिँ गेस गर्दा रेड हेडेड भल्चर हो कि भनेर गेस गरेका थियौँ, तर कन्फर्म चाहिँ भइसकेको थिएन कुन भल्चर हो भनेर।
हामी चाहिँ लगभग 1 घन्टा हिँडेर अहिले चाहिँ लगभग 1 घन्टा ठाडो उकालो चढेर गौशालामा आयौँ।
एक घन्टा बेसी, एक घन्टा।
अब यहाँबाट चाहिँ अर्को ठाउँमा जान्छौँ। बाटो एकदम खत्तम छ भन्नुभयो, अटो धकाल्दै जानुपर्ने स्थिति छ।
9 बजेको बेलामा भोक लाग्यो, पेटले पानी र खाना मागेको। के गर्नु, 9 बजे खाएको 3 बज्न लागिसक्यो, पेटमा चुवा मुसा दौड्यो।
गाह्रो भइसक्यो हिँड्दा।
हामीहरू अर्को ठाउँमा नजाने डिसाइड गऱ्यौँ। अनि यो एरियामा चाहिँ घाम खासै नपर्ने रहेछ, त्यही भएर शीत पनि नउभाउने रहेछ। अनि बाटो नि पुरै हिलो थियो अनि हाम्रो हटेलो धानेन, त्यही भएर हामी चाहिँ झऱ्यौँ। अनि हामीलाई लास्टै भोक लागेको भएर हामीले खाजामा चाहिँ आलु चप अनि चाउमिन र मोमो खायौँ।
नेक्स्ट टर्न हिँडेर यहाँ आयो, यहाँबाट फेरि यहाँबाट यसरी उहाँ पुग्यो, उहाँ फेरि फर्केर अनि यहाँ आइयो अहिले।
हिँड्दै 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 उहाँ माथि पुग्यौँ, फेरि त्यहाँबाट फेरि तल आएर यहाँ अहिले यहाँ छौँ।
रेसुङ्गा मन्दिर जाने प्लान थियो हाम्रो। अनि हामीसँग समय चाहिँ एकदम थोरै भएकाले हामी चाहिँ नजाने डिसाइड गऱ्यौँ। अनि त्यहीँ साइडमा रहेको रेसुङ्गा पार्कमा गयौँ। रेसुङ्गा पार्कबाट चाहिँ कस्तो राम्रो भ्यू देखिरहेको थियो। अनि त्यहाँ चाहिँ खेल्ने कुराहरू पनि कति धेरै थियो। अनि हामी सबैजना पिङ खेल्यौँ पालै पालो।
बाङ्गी भयो। सुत्दिउँ कि क्या हो यहाँ? नै तासीमा के तासी देलेक
कहाँ तास्यो नि थाहा छैन।
सैचो कि इन्द्रदेवतिर
मलाई धारे चोकतिर खान्छु, क्यान्सरतिर खान्छु।
उहाँ पुग्छु।
धारे चोक त मेरो घरै पर, क्यान्सर नि नजिकै पर्छ त्यहाँबाट।
हाकिम चोक भने होइन,
हाकिम चोक त्यही भित्रै हो कि सलतपुरतिर, त्यही धारे चोकमै हो। धारे चोक यत्रो
यताभित्र हो। मैले त माथिभित्र बनाएको थिएँ,
होइन, यता गौरीगञ्ज साइडतिर के।
बुझेँ। अहिले चाहिँ हामी रेसुङ्गा पार्क घुमेर फर्किँदैछौँ।
छ होला, मलाई हेरेर इग्नोर गर्नु ल, मेरो टोपीले म मान्छे नै अर्कै देखिरहेको छु।
एकदम चिसो भएछ।
हाम्रो बेहुला बेहुलीलाई पनि देखाइदेऊ त। के भन्ने फेरि गीत
क्या रङ्ग रूप हे क्या। हाम्रो आठौँ दिन घुमेर भ्याइयो, सकियो। अब भोलि 9 दिनको दिन हामी घर जान्छौँ। यही थियो अहिलेको ट्रिपको लास्ट घुम्ने ठाउँ।
स्टेसन, रेसुङ्गा पार्क, तम्घास, गुल्मी।
पार्कमा हामीले फोटो भिडियो खिच्यौँ, टिकटक नि बनायौँ। अनि घर फर्किने बेलामा चाहिँ लगभग साँझ पर्न लागिसकेको थियो अनि हामीलाई थकाइ पनि लागिसकेको थियो। भोलिपल्ट हामी घर फर्किनु पर्ने थियो। त्यसपछि चाहिँ हामी बिसिएनको अफिस गयौँ अनि दाइलाई सोध्यौँ हामीले देखेको बर्ड कुन हो भनेर। हामीले देखेको बर्ड चाहिँ रेड हेडेड भल्चर नै रहेछ। हामी एकदम लक्की रहेछौँ। दाइलाई चाहिँ अरू नचिनेको बर्डहरू पनि देखायौँ, कुन कुन बर्ड हो भनेर दाइले भनिदिनु भयो।
साँच्चै हो नि है?
हो।
हामी कस्तो कति घन्टा, हामी 1-1.5 घन्टा है अब्जर्भ गरेर बसेको।
कस्तो आनन्दले बसेको कि त्यो। 8:30 बज्छ अनि हामी चाहिँ तम्घास बजारको गल्लीमा हिँडिरहेछौँ।
रेसुङ्गाबाट आएको।
रेसुङ्गाबाट आएको डिनर गरेर।
यो गाइस, हामी होटल जाँदैछौँ अहिले। यहाँबाट फ्यान्सी होटल।
गुड मर्निङ साथीहरू, आज चाहिँ हाम्रो नेक्स्ट डे हो अनि आज चाहिँ हामी घरबाट हिँडेको चाहिँ 9 दिन कम्प्लिट भयो अनि आज चाहिँ हामी घर फर्किनेवाला छौँ। अहिले चाहिँ हामी घर जानको लागि रुमबाट निस्किन लागेको छौँ। त्यसपछि हामी तल गयौँ। तल गएर काउन्टरमा चाहिँ बिल तिर्यौँ कति भयो भनेर। अनि अङ्कलले चाहिँ कल गरेर हाइसलाई बोलाइदिनु भयो त्यहीँ। त्यो हाइस चाहिँ बुटोलसम्म मात्र आउनेवाला थियो। बाटोमा चाहिँ खाजा खानको लागि एक ठाउँमा रोकेको थियो अनि मैले र अर्को साथीले चाहिँ समोसा र तरकारी छुट्टा छुट्टै ल्याइदिनु भनेको, त्यहाँ त दुइटै एकै ठाउँमा मिक्स गरेर चाट जस्तो बनाएर ल्याइदिनु भयो। हामीलाई त मिठो नै लागेन, खान पनि सकेन।
चटपट कहीँ छैन। बुटोल चाहिँ पानीपुरी दियौँ हामी, चटपट चाहिँ अह।
अहिले चाहिँ हामी बुटोल बजार आइपुग्यौँ अनि चितवन जाने गाडीमा चाहिँ हामीले सामान राख्यौँ अनि अहिले चाहिँ खाजा खाँदैछौँ। खाजामा चाहिँ हामीले मोमो खायौँ, शर्मिलाले चाहिँ चटपट खायो। खाजा खाएर लगभग 12 बजेतिर चाहिँ हामी त्यहाँबाट निस्क्यौँ अनि दाउन्नेमा चाहिँ एकदम टाइम लाग्यो कि रोड कट्नको लागि, बन्दै थियो नि त रोड, त्यही भएर टाइम लाग्यो हामीलाई।
ए बा, मान्छे त।
म सुतेकै होइन, तर मेरो आँखा सुतेर उठे जस्तो देखियो। अहिले चाहिँ हामी रेस्ट गर्दै बसिरहेको छौँ। इभी चार्जमा छ, जाउला छ। बाई। मम्मी चाहिँ साइकलमा लिन आउनुभयो मलाई।
4 बजीतिर चाहिँ म घर आइपुगेँ अनि मैले चाहिँ मम्मीलाई लिन बोलाएको थिएँ। Bye bye guys, thanks for watching, till then take care.